निर्वाचनको विकल्प छैन प्रधानमन्त्री कार्की। राष्ट्रलाई अप्ठ्यारो परेको बेला दलहरूबीच सहकार्य हुँदै आएको नेकपाका संयोजक प्रचण्डको भनाई। संविधान र देश जोगाउन पनि काङ्ग्रेसलाई भोट हाल्नु पर्नेमा काङ्ग्रेस सभापति गगन थापाको जोड। चुनाव पूर्व जरुरी राष्ट्रिय सहमति गर्न काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको प्रस्ताव। व्यतिथि र अव्यवस्थाको लोड सेडिङ अन्त्य गर्ने घिसिङको दावी। काङ्ग्रेस उम्मेद्वार चौधरीको 3 वर्षे प्रतिबद्धताको रिपोर्ट कार्ड सार्वजनिक। काङ्ग्रेसले पठायो निर्वाचन केन्द्रित 34 बुँदे परिपत्र। जसपा नेपालले फागुन 1 गते घोषणापत्र सार्वजनिक गर्ने। मतपत्र बाहेकका निर्वाचन सामग्री छपाई सम्पन्न। सत्ता कब्जा गर्नेहरूलाई मात्र निर्वाचन अनिवार्य चाहिएको छ दुर्गा प्रसाई। 6 महानगर मध्ये कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा कमजोर काठमाडौँ। कार्य सम्पादन मूल्याङ्कनमा 80 अङ्क कटाउने 4 स्थानीय तह, सबैभन्दा अब्बल अर्घाखाँचीको पाणिनी। जलजलामा शैक्षिक अभियान, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि असल अभ्यास अन्तर्क्रिया सम्पन्न। पञ्चकोटमा आन्तरिक पर्यटकहरूको बढ्यो आगमन। रामेछापमा बस दुर्घटनाका पीडितसँग 11 बुँदे सहमति। बर्दिवासमा बस दुर्घटना हुँदा 18 जना घाइते। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण पुष्टि। झुम्का कारागारबाट फरार रहेका 8 कैदी धनकुटाबाट पक्राउ। जेन्जी आन्दोलनमा सुन्धारा कारागारबाट फरार कैदी पक्राउ। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा 24 जना घाइते, 4 अवस्था गम्भीर। पशुपतिनाथमा महाशिवरात्रिको तयारी तीव्र। सेयर बजारसँगै बढ्यो कारोबार रकम। दक्षिण कोरियाका पूर्व गृहमन्त्रीलाई 7 वर्ष कैद। जेन्जी विद्रोहपछि बङ्गलादेशमा पहिलो मतदान। र खेलखबरमा आइसिसी टी20 विश्वकप अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपाल इटालीसँग पराजित। इन्डो नेपाल फुटबलको उपाधि काठमाडौँ किङ्सलाई।